2082 भदौ 30 बिहानको 7 बजेसम्म चाहिँ देशको 3-4वटा प्रश्न छन्। मिरज ढुङ्गाना को हो, यो आन्दोलन किन भएको थियो, अनि अबको सोलुसन के र देशमा के हुन्छ? सुरु गरौँ, मिरज ढुङ्गाना को हुन्? मिरज ढुङ्गाना तपाईँहरूले देखेको जेन्जीवाला आन्दोलनका भाइ हुन् लागे, टेन्टेटिभ मलाई लाग्छ 25-26 वर्षका छन्। उनको पसल छ धुम्बाराहीमा, त्यो इन्डोर प्लान्ट्स बेच्ने। मैले रिसर्च जब गरेँ त्यो पत्ता लगाएँ, त्यसको नाम हो उमाज वाटिका, भित्र छ पसल। सो उनको व्यापारको कोर अडियन्सहरू अनलाइनबाट आउँछन्। अनि त्यसपछि चाहिँ उनले व्यक्त गरेका मैले भिडियोहरू हेर्दाखेरि के लाग्यो भन्दा उनलाई 99% नेपाली जनताभन्दा बढी चेत छ। हाम्रो इकोनोमी कसरी सुधार्न सकिन्छ, हाम्रो कोर के भन्छ कम्पिटेन्सी के हो यो देशको भन्नेदेखि लगेर त्यो 2-3 वर्ष अगाडिकै भिडियो हेर्नुभयो भने त्यो वाला भिजन छ उसँग। अनि रिसेन्टली चाहिँ ऊ स्लाइट डिप्रेसनको शिकार भएको रहेछ। उसको भिडियोहरू हेर्दाखेरि थाहा हुन्छ, एन्जाइटी भनौँ होइन, किन भयो भन्दाखेरि अब त्यो स्ट्रेसहरू होला, प्रेसर होला, अनि त्यही भएर उसलाई चाहिँ त्यो के भन्छ एक्जिस्टेन्सियल क्राइसिस फिल भएको छ भित्र। त्यही भएर चाहिँ रियालिटी के हो होइन, अनि त्यसपछि भगवान् हुन्छ कि हुँदैन, त्यस्तो त्यस्तो खालको भिडियोहरू बनाउँदै थियो। तर ऊ तमाम नेपाली जस्तो दुबई कतार जानुपर्ने गरिब पनि होइन, पसल छ, प्यासेन्स छ, त्यही भएर बिरुवाको काम गरेको छ। उसको आफ्नै नर्सरी छ, त्यहाँ उसको बिरुवाको प्रोडक्सन हुन्छ, बेच्छ अनलाइन, ढङ्ग छ, कमन सेन्स छ र स्मार्ट पनि छ, थाहा छ के भइरहेछ। र आफ्नो व्यापार छोडेर सडकमा माइतीघर मण्डलामा आउनलाई उसलाई कसैले फन्ड दिएको छैन, त्यसैले ऊ आफ्नो व्यापारमा ठिक छ। उसलाई भन्न मन लागेको कुराहरू ऊ सोसियल मिडियामा यसरी भिडियो बनाएर भन्थ्यो। र काठमाडौँको धेरै मान्छेहरू त्यस्ता छन् जसको आफ्नो व्यवसाय छ, यहीँ घर छ, र उनीहरूको जीवनमा रिस चाहिँ छ, तर उनीहरूको जीवनमा साँच्चीकै असर नपरुन्जेल भनेको घाँस बाँसमै नहानेसम्म, उसको पेटमै नहानेसम्म चाहिँ बाँकी थानकोटभन्दा पारीका मान्छेहरूलाई चाहिँ के छ कसो छ भन्ने चाहिँ उनीहरूको लागि कथा मात्रै हो। बुझ्न खोज्नेलाई चाहिँ अलिअलि इन्ट्रेस्ट पनि राख्छन् म जस्तोलाई, बाँकीलाई चाहिँ त्यसको कुरो चाहिँ सिग्निफिकेन्ट जेरो हो। हेर्नु है, उनको पेटमा नहानेसम्म। र यहाँको इकोनोमिक सेन्टर भयो, त्यति सजिलै हान्दैन। मधेस आन्दोलन होस्, तराईतिर विद्रोह होस्, पूर्वतिर विद्रोह होस्, माओवादीकै आन्दोलन होस्, यहाँ नहानुन्जेल चाहिँ खास कसैलाई केही फरक पर्दैन यहाँ काठमाडौँलाई। तर अस्ति न चाहिँ एउटा अचम्मको कुरा भयो। केपी ओली सरकारले के गर्यो भन्दा, त्यो नालायक सरकार भनौँ, त्यो नालायक सरकारले के गर्यो भन्दा यहाँका मान्छे, जो मान्छेले साँच्चीकै उसको भोइस म्याटर गर्छ, जो साँच्चीकै माइतीघर मण्डलामा आउँदाखेरि त्यसले सिग्निफिकेन्ट इम्प्याक्ट पार्छ, ती मान्छेको घरबारमा, ती मान्छेको पेटमा लात हान्यो। जस्तै मिराज ढुङ्गाना जस्तोसँग पेटमा लात हान्यो, मेरो हान्यो होइन। म अहिले फुर्सद बनाएँ, भिडियो बनाउँदैछु, म अलिक बुढो भएँ, म आन्दोलनमा जाने कुरो आएन, अलिकति चेत पनि पलाएको छ, उनीहरू त तात्तातो रगत, त्यही भएर के गरे भन्दा उनीहरू त भुइँ इनफ is enough, उनीहरू रोडमा आए। के भएर? आफ्नो रोजीरोटीमा हानेको हुनाले। रिस पुरानै थियो, देशैभरि रिस थियो, त्यो रिसलाई चाहिँ अब ढुङ्गानाहरू आए, अरू अरू ऊ जस्तै मान्छेहरू पनि सेम साइकिकमा थियो, सबै धेरैजनाको मान्छेहरूको यही समस्या एकैचोटि पर्या हुनाले एउटाले लिड गरेको मात्रै हो, अरू सबै गुटुङटुङ आए। गुटुङटुङ आउँदाखेरि के भयो भन्दाखेरि अरूहरूले यसमा खेल्ने मौका पनि पाए। त्यसपछि जे भयो तमासा देखिराख्नु भएको छ, गुरुङ भाइको तमासा, राष्ट्रपतिको त्यहाँ ताण्डव, आर्मी, यो सब देखिराख्नु भएको छ तपाईँहरूले। अब सोध्नुहुन्छ अब के हुन्छ? मेरो एन्सर तितो लाग्न सक्छ, के पनि हुँदैन। किन भन्दाखेरि अघि नै भनिसकेँ, काठमाडौँको मान्छेहरूलाई आफ्नो पेटमा लात नउन्जेलसम्म चाहिँ के पनि गर्दैनन्, त्यो भइसकेपछि आउने हो। तर योचोटि के झस्कियो भन्दाखेरि अलिअलि परिवर्तन ल्याउने जोसमा उफ्राइमा चाहिँ आफ्नै घर जल्छ भन्ने चाहिँ थाहा पाए यिनीहरूले। आफ्नै छोरीबेटी रेप हुनसक्छ, आफ्नो व्यवसाय चौपट हुनसक्छ, जे जति छ त्यो सबै उड्न सक्छ भन्ने चेत भयो यो 4-5 दिनले।
अब भनिसकेपछि अहिले के गर्दैछन् मान्छेहरू, सफा गर्दैछन्, पुलिसलाई बोलाउँदैछन्, सेक्युरिटी चाहियो भन्दैछन्, अब जे छ एज it is गर्ने, कोही कलर लगाउँदैछन्, भएका चोर फटा आफ्नो घर वरिपरि को कोले चोरे त्यो दिन त देखाएको थिएँ भनेपछि भोसडीहरू सब निकालेर सामानहरू फिर्ता दिए भनेर थर्काउँदैछन्, बुझ्नुभयो कि? र जो जो त्यति बेला क्राइममा गरिरहेको थियो तिनलाई स्वस्फूर्त रूपमा समात्दै लगेर जिम्मा लाउँदैछन्। किन भन्दाखेरि उनीहरूकै एक्जिस्टेन्समा क्राइसिस भयो भनेपछि अब उनलाई चाहिँ अघि नको इनफ is enough भने जस्तै यो चाहिँ इनफ is enough, यो चुतियापा चाहिएको छैन। सो अब के गर्ने भनेपछि यो तमासा हेर्ने, धेरै उपाय छैन। अब चाहिँ एउटा लास्ट सिरियस क्वेसन छ, तपाईँको यत्रो त्याग बलिदान भन्नुहोस् होइन, यत्रो मुभमेन्ट चाहिँ अबलाई जोगाउन केही त उपाय हुन सक्छ? This is the last question. उपाय छ, ठ्याक्कै आजको पोइन्ट गरेर उपाय छ भने चाहिँ ती निरज ढुङ्गाना भाइलाई फकाएर हुन्छ, सम्झाएर हुन्छ, तिमी नतर्स्यौ, हामी तपाईँसँग साथमा छौँ भनेर खोजेर ल्याउनुहोस्। लोकेसन मैले दिइसकेँ, ल्याएर आउनुहोस्। उसँग भिजन छ, उसले अब अहिलेको तमासामा यो गुरुङ भाइको तमासा भन्नुहोस् होइन, त्यो रिपोर्टर्स क्लबको तमासा, यो सब तमासालाई साइड लगाउनुहोस्। उसँग भिजन छ, उसले लिड गर्न सक्छ। हामी बरु गाइड गर्न, साइडमा बसेर गाइड गर्न तयार हौँला होइन, यसो गरौँ उसो गरौँ भनेर बनाउँला। ऊ राइट मान्छे हो, उसलाई बोलाउनुहोस्, उसलाई सरकारमा को मन्त्री गर्ने भनेर उसलाई सोध्नुहोस्। ऊ हो आजको दिनको मेन मान्छे। तपाईँलाई इफ यो आन्दोलन बचाउन छ भने उसलाई ल्याएर सोध्नुहोस्। उसको साथीभाइहरू हुन्छ, उनीहरूको तपाईँ हामीले अन्डर एस्टिमेट गर्न मिल्दैन, उनीहरूको राम्रो साथी सर्कल हुन्छ, उनीहरूलाई थाहा हुन्छ के भइरहेछ। सबै घरै आएको लगाउनु त कुरो भएन, बाँच्नु त पऱ्यो, सबै थर्काएपछि लुक्नु पऱ्यो हेर्नु। मलाई पनि अहिले फेरि 10वटाले फोन गर्नु, भोलिदेखि म सबै बन्द गरिदिन्छु, हाइड गरिदिन्छु, कुरो सकियो। तर होइन साँच्चीको चाहिएको छ भनेपछि चाहिँ बोलाउनुहोस्, ल्याएर आउनुहोस्, हामी छौँ भन्नुहोस्, साथमा छौँ भन्नुहोस्, 150 युवाहरू गएर ल्याउनुहोस् अनि भेटाउनुहोस् सुशीला कार्कीलाई। अब तपाईँले भनेको यस्तो यस्तो वाहियात चिज हुँदैन, यस्तो फाल्टु मान्छेहरूले भनेर तमासा देखाएर मिल्दैन, देशरी चल्दैन भनेर भन्नुहोस्। मन्त्रीहरू तपाईँ एपोइन्टमेन्ट गर्नुहोस्। यति तपाईँले गर्नुभयो भने चाहिँ त्यसपछि त के गर्ने भनेर भन्नलाई म जस्ता टपटुइया विद्वानहरू छँदैछौँ। होइन भने त let's watch this shit show, साइडबाट बसेर यसरी तमासा हेर्नुहोस्, इन्जोय गर्नुहोस्। हस्, thank you.